पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अहिले पोर्न अभिनेत्री स्टर्मी डेनियलसँगको यौन सम्बन्धले चर्चामा छन्। हुन त यो नौलो कुरा होइन। अमेरिकी राष्ट्रपतिहरूका यौन काण्डहरू पहिले नै निकै आउने गर्थे। उदाहरणका लागि पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टन र मोनिका लेविन्स्की। खैर, बिल क्लिन्टनको बारेमा हामी अर्को भिडियोमा चर्चा गरौँला। नमस्कार दर्शकवृन्द, यो भिडियोमा हामी डोनाल्ड ट्रम्पको विषयमा चर्चा अनि परिचर्चा गर्नेछौँ। पहिले बुझौँ को हुन् त पोर्न अभिनेत्री स्टर्मी डेनियल जसले गर्दा डोनाल्ड ट्रम्प जेल परे। स्टर्मी डेनियलको वास्तविक नाम स्टिफनी ए ग्रेगरी क्लिफर्ड हो। उनी एक अमेरिकी अश्लील चलचित्र अभिनेत्री र निर्देशक र पूर्व स्ट्रिपर पनि हुन्। स्ट्रिपर भन्नाले अश्लील बारमा डान्स गर्ने महिला। उनको जन्म सन् 1979 मार्च 17 मा भएको थियो। उनको जन्म भने संयुक्त अमेरिकाको लुजियाना स्टेटमा भएको थियो। उनको जन्म भएको 3 वा 4 वर्षभित्र उनको बुबा आमाको सम्बन्ध विच्छेद भएको थियो। त्यसपछि उनलाई आमाले हुर्काइन्। उनले 1997मा ब्याटन रुजको स्कटल्यान्डभिल हाई स्कुलबाट स्नातक गरेर पत्रकार बन्ने विचार गरिन्। उनलाई एक दिन साथीले स्ट्रिपर क्लबमा भेट्न बोलाउँछिन्। त्यो बेला उनी मात्र 17 वर्षकी थिइन्। त्यसपछि सुरु भयो उनको एडल्ट इन्डस्ट्री अथवा अश्लील उद्योगको यात्रा। 2004मा डेनियल एभिएन अवार्ड अर्थात् एडल्ट भिडियो न्युज अवार्डबाट सम्मानित हुन्छिन्। यो अवार्ड अश्लील चलचित्रमा काम गरे बापत उत्कृष्ट पाउने अवार्डमध्ये एक हो। यो थियो डेनियलको परिचय। अब को हुन् डोनाल्ड ट्रम्प? डोनाल्ड ट्रम्पको पुरा नाम डोनाल्ड जोन ट्रम्प हो। उनी एक अमेरिकी राजनीतिज्ञ, मिडिया व्यक्तित्व र व्यापारी हुन्, जसले 2017देखि 2021सम्म संयुक्त राज्य अमेरिकाको 44औं राष्ट्रपतिको रूपमा सेवा गरेका थिए। दर्शकवृन्द, अब बुझौँ ट्रम्प र डेनियलको के सम्बन्ध थियो। डेनियलका अनुसार उनले जुलाई 2006मा एक च्यारिटी गल्फ प्रतियोगितामा ट्रम्पलाई भेटेकी थिइन्। उनलाई देख्न साथ ट्रम्प उनीसँग नजिकिए र उनीसँग रात बिताउने प्रस्ताव गरे। त्यतिबेला ट्रम्पकी श्रीमती मेलानिया ट्रम्प उक्त गल्फ प्रतियोगितामा उपस्थित भने थिएनन्, किनभने उनले भर्खरै एउटा बच्चालाई जन्म दिएकी थिइन्। त्यस पश्चात क्यालिफोर्निया र नेभेडा बीचको रिसोर्ट क्षेत्रमा लेक टाहोमा रहेको उनको होटेलको कोठामा जोडीले एकपटक यौन सम्पर्क गरेको उनले आरोप लगाएकी छिन्। कुरा हो 2011 ताकाको, जब ट्रम्प राष्ट्रपतिको निर्वाचनमा उठ्ने हल्ला चल्न थाल्यो। सोही वर्ष डेनियलले एक इनटच विकली नामक पत्रिकासँग पैसा पाउने शर्तमा अन्तर्वार्ता दिन राजी हुन्छिन्। उक्त अन्तर्वार्तामा उनले डोनाल्ड ट्रम्पसँग भएको यौन सम्पर्कको कुरा पनि बताउँछिन्। त्यो कुरा ट्रम्पको तत्कालीन वकिल माइकल कोहेनको कानमा पुग्छ। माइकल कोहेन ट्रम्पको सबै चाँजो पाँजो मिलाउने वकिल हुन्, चाहे त्यो वैध होस् या अवैध होस्। त्यसपछि कोहेनले उक्त पत्रिकालाई मुद्दा हाल्ने धम्की दिन्छन्। इनटच विकली पत्रिकाले उक्त अन्तर्वार्ता छाप्दैन र डेनियलले शर्तको पैसा पनि पाउँदिनन्। त्यसपछि 2016को राष्ट्रपतिको चुनावमा ट्रम्पलाई रिपब्लिकन पार्टीले आफ्नो उम्मेद्वार घोषित गर्छ। त्यो समयमा निकै महिलाहरूले ट्रम्प विरुद्ध सेक्सुअल असल्टको आरोप लगाउँदै विरोध गरिरहेका थिए। ट्रम्प आफ्नो अतिरञ्जित भाषणका कारण समेत चर्चामा आएका थिए। सोही समयमा डेनियलले टेलिभिजनमा अन्तर्वार्ता दिन लागेको कुरा ट्रम्पका वकिल कोहेनले चाल पाउँछन् र डेनियललाई भेटेर नबोल्न भनी धम्की दिन्छन् र हसमनी अर्थात् आफ्नो कुरा नखोलिदिन दिइने पैसा समेत दिन्छन्। 1,30,000 अमेरिकी डलर डेनियलले पाउँछिन्। डेनियल भन्छिन्, मैले आफ्नो परिवारको सुरक्षाको लागि चिन्तित भएकाले उक्त रकम लिएकी हुँ। मलाई कानुनी र शारीरिक रूपमा चुप लगाउन धम्की दियो। त्यो धम्की मलाई ट्रम्पका वकिल कोहेनले दिएका थिए। 2018मा डेनियल ट्रम्पसँग कानुनी विवादमा संलग्न भइन्। ट्रम्पले भने यो सम्बन्धलाई अस्वीकार गर्दै डेनियललाई झुटो बोलेको आरोप लगाउँदै आएका छन्। त्यसो भए कसरी फसे त ट्रम्प? हुन त अमेरिकामा पैसा दिएर यौन सम्पर्क राख्नु कुनै कानुन विपरीत कुरा होइन, तर ट्रम्प राष्ट्रपति भएका बेला यस्तो कुरा बाहिरिनु राष्ट्रपति पदको गरिमालाई निकै ठुलो धक्का लाग्थ्यो। ट्रम्पले डेनियललाई दिएको 1,30,000 अमेरिकी डलर चुनाव खर्चमा समावेश गरेका थिए, तर उनको वकिल कोहेनले डेनियललाई 1,30,000 अमेरिकी डलर दिएको कुरा स्वीकार्छन्। चुनावी खर्च भनेर गलत विवरण बुझाएको आरोपमा ट्रम्प कानुनी फन्दामा पर्छन्। अनुसन्धानपछि सन् 2022मा ट्रम्पको कम्पनीले कर अनियमितता गरेको भन्ने आरोप समेत पुष्टि हुन्छ।
अन्ततः ट्रम्पले अप्रिल 4, 2023मा मेनहाटन स्थित फौजदारी अदालतमा आत्मसमर्पण गर्छन्। त्यसपछि उनलाई पक्राउ गरेर प्रहरीले हिरासतमा राख्छ। त्यसपछि सुरु हुन्छ उनीमाथि विधिवत रूपमा मुद्दा चल्न। उनी विरुद्ध 34 अपराधका अभियोग लागिरहेका छन्। यदि उनी अदालतबाट दोषी साबित भए भने 4 देखि 5 वर्षको जेल सजाय भोग्नेछन्। अर्को भिडियोमा यस्तै अनुसन्धानमूलक खोज गरेर लिएर आउनेछौँ। तिनजेलसम्मका लागि हाम्रो च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अहिले पोर्न अभिनेत्री स्टर्मी डेनियलसँगको यौन सम्बन्धले चर्चामा छन्। हुन त यो नौलो कुरा होइन। अमेरिकी राष्ट्रपतिहरूका यौन काण्डहरू पहिले नै निकै आउने गर्थे। उदाहरणका लागि पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टन र मोनिका लेविन्स्की। खैर, बिल क्लिन्टनको बारेमा हामी अर्को भिडियोमा चर्चा गरौँला। नमस्कार दर्शकवृन्द, यो भिडियोमा हामी डोनाल्ड ट्रम्पको विषयमा चर्चा अनि परिचर्चा गर्नेछौँ। पहिले बुझौँ को हुन् त पोर्न अभिनेत्री स्टर्मी डेनियल जसले गर्दा डोनाल्ड ट्रम्प जेल परे। स्टर्मी डेनियलको वास्तविक नाम स्टिफनी ए ग्रेगरी क्लिफर्ड हो। उनी एक अमेरिकी अश्लील चलचित्र अभिनेत्री र निर्देशक र पूर्व स्ट्रिपर पनि हुन्। स्ट्रिपर भन्नाले अश्लील बारमा डान्स गर्ने महिला। उनको जन्म सन् 1979 मार्च 17मा भएको थियो। उनको जन्म भने संयुक्त अमेरिकाको लुजियाना स्टेटमा भएको थियो। उनको जन्म भएको 3 वा 4 वर्षभित्र उनको बुबा आमाको सम्बन्ध विच्छेद भएको थियो। त्यसपछि उनलाई आमाले हुर्काइन्। उनले 1997मा ब्याटन रुजको स्कटल्यान्डभिल हाई स्कुलबाट स्नातक गरेर पत्रकार बन्ने विचार गरिन्। उनलाई एक दिन साथीले स्ट्रिपर क्लबमा भेट्न बोलाउँछिन्। त्यो बेला उनी मात्र 17 वर्षकी थिइन्। त्यसपछि सुरु भयो उनको एडल्ट इन्डस्ट्री अथवा अश्लील उद्योगको यात्रा। 2004मा डेनियल एभियन अवार्ड अर्थात् एडल्ट भिडियो न्युज अवार्डबाट सम्मानित हुन्छिन्। यो अवार्ड अश्लील चलचित्रमा काम गरे बापत उत्कृष्ट पाउने अवार्डमध्ये एक हो। यो थियो डेनियलको परिचय। अब को हुन् डोनाल्ड ट्रम्प? डोनाल्ड ट्रम्पको पुरा नाम डोनाल्ड जोन ट्रम्प हो। उनी एक अमेरिकी राजनीतिज्ञ, मिडिया व्यक्तित्व र व्यापारी हुन्, जसले 2017देखि 2021सम्म संयुक्त राज्य अमेरिकाको 44औं राष्ट्रपतिको रूपमा सेवा गरेका थिए। दर्शकबिन, अब बुझौँ ट्रम्प र डेनियलको के सम्बन्ध थियो। डेनियलका अनुसार उनले जुलाई 2006मा एक च्यारिटी गल्फ प्रतियोगितामा ट्रम्पलाई भेटेकी थिइन्। उनलाई देख्न साथ ट्रम्प उनीसँग नजिकिए र उनीसँग रात बिताउने प्रस्ताव गरे। त्यतिबेला ट्रम्पकी श्रीमती मेलानिया ट्रम्प उक्त गल्फ प्रतियोगितामा उपस्थित भने थिएनन्, किनभने उनले भर्खरै एउटा बच्चालाई जन्म दिएकी थिइन्। त्यस पश्चात क्यालिफोर्निया र नेभेडा बीचको रिसोर्ट क्षेत्रमा लेक टाहोमा रहेको उनको होटेलको कोठामा जोडीले एकपटक यौन सम्पर्क गरेको उनले आरोप लगाएकी छिन्। कुरा हो 2011 ताकाको, जब ट्रम्प राष्ट्रपतिको निर्वाचनमा उठ्ने हल्ला चल्न थाल्यो। सोही वर्ष डेनियलले एक इनटच विकली नामक पत्रिकासँग पैसा पाउने शर्तमा अन्तर्वार्ता दिन राजी हुन्छिन्। उक्त अन्तर्वार्तामा उनले डोनाल्ड ट्रम्पसँग भएको यौन सम्पर्कको कुरा पनि बताउँछिन्। त्यो कुरा ट्रम्पको तत्कालीन वकिल माइकल कोहेनको कानमा पुग्छ। माइकल कोहेन ट्रम्पको सबै चाँजो पाँजो मिलाउने वकिल हुन्, चाहे त्यो वैध होस् या अवैध होस्। त्यसपछि कोहेनले उक्त पत्रिकालाई मुद्दा हाल्ने धम्की दिन्छन्। इन्टच विकली पत्रिकाले उक्त अन्तर्वार्ता छाप्दैन र डेनियलले शर्तको पैसा पनि पाउँदिनन्। त्यसपछि 2016को राष्ट्रपतिको चुनावमा ट्रम्पलाई रिपब्लिकन पार्टीले आफ्नो उम्मेद्वार घोषित गर्छ। त्यो समयमा निकै महिलाहरूले ट्रम्प विरुद्ध सेक्सुअल असल्टको आरोप लगाउँदै विरोध गरिरहेका थिए। ट्रम्प आफ्नो अतिरञ्जित भाषणका कारण समेत चर्चामा आएका थिए। सोही समयमा डेनियलले टेलिभिजनमा अन्तर्वार्ता दिन लागेको कुरा ट्रम्पका वकिल कोहेनले चाल पाउँछन् र डेनियललाई भेटेर नबोल्न भनी धम्की दिन्छन् र हसमनी अर्थात् आफ्नो कुरा नखोलिदिन दिइने पैसा समेत दिन्छन्। 1,30,000 अमेरिकी डलर डेनियलले पाउँछिन्। डेनियल भन्छिन्, मैले आफ्नो परिवारको सुरक्षाको लागि चिन्तित भएकाले उक्त रकम लिएकी हुँ। मलाई कानुनी र शारीरिक रूपमा चुप लगाउन धम्की दियो। त्यो धम्की मलाई ट्रम्पका वकिल कोहेनले दिएका थिए। 2018मा डेनियल ट्रम्पसँग कानुनी विवादमा संलग्न भइन्। ट्रम्पले भने यो सम्बन्धलाई अस्वीकार गर्दै डेनियललाई झुटो बोलेको आरोप लगाउँदै आएका छन्।
त्यसो भए कसरी फसे त ट्रम्प? हुन त अमेरिकामा पैसा दिएर यौन सम्पर्क राख्नु कुनै कानुन विपरीत कुरा होइन, तर ट्रम्प राष्ट्रपति भएका बेला यस्तो कुरा बाहिरिनु राष्ट्रपति पदको गरिमालाई निकै ठूलो धक्का लाग्थ्यो। ट्रम्पले डेनियललाई दिएको 1,30,000 अमेरिकी डलर चुनाव खर्चमा समावेश गरेका थिए, तर उनको वकिल कोहेनले डेनियललाई 1,30,000 अमेरिकी डलर दिएको कुरा स्वीकार्छन्। चुनावी खर्च भनेर गलत विवरण बुझाएको आरोपमा ट्रम्प कानुनी फन्दामा पर्छन्। अनुसन्धानपछि सन् 2022मा ट्रम्पको कम्पनीले कर अनियमितता गरेको भन्ने आरोप समेत पुष्टि हुन्छ। अन्ततः ट्रम्पले अप्रिल 4, 2023मा मेनहाटन स्थित फौजदारी अदालतमा आत्मसमर्पण गर्छन्। त्यसपछि उनलाई पक्राउ गरेर प्रहरीले हिरासतमा राख्छ। त्यसपछि सुरु हुन्छ उनीमाथि विधिवत रूपमा मुद्दा चल्न। उनी विरुद्ध 34 अपराधका अभियोग लागिरहेका छन्। यदि उनी अदालतबाट दोषी साबित भए भने 4 देखि 5 वर्षको जेल सजाय भोग्नेछन्। अर्को भिडियोमा यस्तै अनुसन्धानमूलक खोज गरेर लिएर आउनेछौँ। तिनजेलसम्मका लागि हाम्रो च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।